भनिन्छ। अप्रन्त अत्यन्त प्रतप्य भनिन्छ। त्यस रूपको विषयमा यस्तै हो।
चौटा झोल र अर्को के भन्नुभयो?
भक्ति भन्दछु।
चौटो झोल।
यो अर्को
त्यो हलले
हलहले।
भक्ति भनिन्छ।
साग।
अग्निमा सम्म सुर बसिएछ।
हजुर।
के भने अब आफ्नो सूर्य वंश र सोम वंश भने जस्तो
गर्दैन।
हजुर।
एउटा वृत्ति लिएर कुरो ल्याउँदाखेरि पनि गाउँै प्यारो हुन्न त। बजारमा अब यहाँ हामीले तरकारी किनेर खाएको छैनौँ। हाम्रो बारीमा केही नभए पनि या कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले जरो मुरो हुन्छ, यस्तै गरी खान पाइन्छ यहाँ।
जाम्ला नि जान्छ।
पछि अब शान्त, अब हामी शान्त भयौँ।
यहाँ यी जम्मै हिँड्दै हिँड्दै अर्कैले लाइछन् के अरे बारी। हामीले केही पनि अरेका छैनौँ क्या। अर्नै न बुढाले सक्ने न म सक्ने। म खेत पनि अर्कैले रोपेका छन्। कोही छल खेत पहिराले पहिराले भन पहिरा लको पनि छैन,
खायो?
फाट्यो,
चकना चकना परेछ
फाट्यो। ए।
ऊ पानी र देखिन्छ,
भन्छन्। म त गएको छैन है, कति वर्ष भयो त्यस्तो भएछ। यतातिर चारल रोपेछन् अघि। हामीलाई खाना बेसाल्नु परेको छैन।
अब यो त्यो त भयो त नि। अब यो
कमाइछन् खेत पनि त्यता कमाइछन् क्या।
हजुर।
अब कमाउने जस्तो छैन,
छैन, कमाउने मान्छे नि पाइँदैन।
गाउँमै छैन मान्छे।
गाउँमै मान्छे छैन।
किनभने हाम्रो बारी अब टाढा नै घर वरिपरि, त्यता बाटो पनि नि हाम्रै भयो। यता पनि हिँडतिर हुनाले मात्रै कमाएका, नत्र कमाउने थिएन।
नजिकै भएर।
नजिकै हुनाले अब मकै हुने, कोदो पनि दिनुपर्छ भने कोदो पनि छोडे। म
अहिले बटौली र खोला हामीलाई पानी पर्दैन यो। अहिले पोखरा जानु बरु गाह्रो छ, त्यति नजिक थियो।
हजुर।
त्यसरी डोको बोक्ने हो, डोको बोकेर गरियो। यी
हिँडेरै के
हिँडेरै जानुभयो। कति दिन लाग्थ्यो पोखराबाट?
यहाँ चारैमा पुगिन्छ।
4 दिनमा बटौली पुगिनु भयो। के ल्याउनु भयो त वहाँबाट?
डोका नुन सुन ल्याइयो, बजार खर्च
मट्टी तेलका ठुलै टिन ल्याउनुहुन्थ्यो। वर्ष दिनलाई चाहिएन तेल, मट्टी तेल।
वर्ष तेल नरिकल यो यहाँ के थियो र केही खुर्सानी सुर्सानी जो अलिअलि यसो भए हुने हो, नत्र उतैबाट ल्याउने हो।
ए भनेपछि
यहाँ एउटा कुरो के थियो भने भैँसी पाल्थे, घिउ बोक्नु पर्दैन थियो, तेल बोक्नु पर्दैन थियो, खाने कुरा प्रशस्तै हुन्थ्यो। त्यही गोठ भैँसी पाल्ने। अहिलेको पालेको डायरीको सरकारले लान्छ। हाम्रो पालाको यहीँ घर मदनी काठा भाँडा मथ्यो, मही खायो, पिठो कुँड्यो, यस्तै गरेर खाने गरेको हो। अहिलेको त खवाइ पनि।
हामीहरूको घर त माथि हो के अरे।
म एकैबार हिँडेँ, 15 वर्षदेखि त 16 वर्षदेखि त हिँडेँ। 22 वर्ष हुँदाखेरि म बाहिर एकैबार इन्डियातिर गएँ। त्यति वर्ष
बुटौल चाहिँ बटौली जाँदाखेरि कति सालमा जानुभएको? हिँडेरै जाने हिँडेरै आउने गर्दा?
म त 16 सालमै गएँ पछाडि।
ए कति दिन लाग्यो गएर आउन?
गाह्रो हुँदैन, 5 मोहर लिएर गएको हो, के 7 मोहर 11 मोहर लिएर जाने हो। त्यसले डोको भरिन्थ्यो।
के के ल्याउनुहुन्थ्यो अरे?
त्यो सुक्खा पैसा 15 पैसा, 15 पैसा कप चाह पाइन्थ्यो बाटोमा खानलाई। यहाँबाट तानसिङमा महको छ भनेर 20 पैसा लिन्थ्यो। अन्त त्यसरी खाने।
सामान के के ल्याउनुहुन्थ्यो? कति पैसा लिएर गएर कति के के ल्याउनुहुन्थ्यो?
त्यति पैसा लिएर गएर तेल ल्याइन्छ, नुन ल्याइन्थ्यो, अलिअलि मसला, नरिवल, केही भाँडो,
नुन धेरै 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 त मट्टी तेलै हुन्छ, ठुलै टिन।
नुन मात्रै ल्यायो। नुन ल्याएपछि तेल ल्याएपछि बिक्री हुन्थ्यो। एकपल्टि झोक चलेर 5 टिन मट्टितेल लिएर आएर महेन्द्र पुलमा बेचेर घर आएको।
कति पैसा नाफा भयो?
त्यतिखेर त 111 रुपियाँ भयो।
111 रुपियाँ नाफा भयो।
5
त्यो कति रुपियाँले कति बेला लानुभएको थियो?
उहाँ त अब लिएर आइयो के अरे, आउँदा आउँदै आएपछि महेन्द्र पुलमा हालेपछि लु डोके आयो भने च्याप्प उहीँ जहाज गिराउनुको त्यो अहिले त पहिला भैँसी हुन्थ्यो के अरे त्यहाँ, भैँसीमा भैँसी हेर्ने, भैँसी जम्मै त्यो जहाज गिराउनु थिएन त्यतिखेर। उहाँ गएर ऊ यताबाट आएको मान्छे पुरी त ओर्लन्थ्यो मम्मीहरू, पुरीको टाढो ओर्लेर आउने। दुईवटा थियो, गगने भन्ने बुढो थियो एउटा साथी, ऊ पनि म जान्थ्यौँ। उसित धेरै बन्न व्यापार गर्न सजिलो थियो। सबैसित त हुँदैन, सबै त हुँदैन। उयो आफ्नो साथी मिल्दो साथी भयो भने हुन्छ।
त्यसै गरेर यो धानी हो र त्यसो भएर यसलाई छोड्न गाह्रो भएको हो।
कति पैसा लिएर जानुभएको? 150 रुपियाँ कति कमाउनु भयो अरे?
मैले 12.5 रुपियाँ लिएर गएँ के अरे, त्यति कमाएँ।
सामान कतिको किन्नुभयो अरे?
12 रुपियाँको भाग त्यति कमाउन सकियो।
त्यो पैसा त धेरै होइन र?
त्यो त धेरै हो, सबै दङ खानु मारवाडीले पनि दङ खाने। 14-15 उहाँ हालेको पैसाभन्दा मट्टीतेलमा धेरै भयो नि।
धेरै सँगै जाँदाखेरि माथि भोटतिर जानुभएको
20 रुपियाँ पाइयो, 20 रुपियाँ गर्दा 20-30 गर्दा 100 रुपियाँ भइहाल्यो। तेलमा त लाभ हुन्छ, खान जान्छन् भन्नेको धेरै हुन्थ्यो। घोडा खच्चड त्यहाँपछि पछि खच्चडले पनि ल्याउनु लाग्यो। पहिला खच्चड पनि थिएन नि यहाँ, धेरै खच्चड पनि आउँदैन थिए।
ए।
त्यहाँ खेला
16, 17, 18, 19, 20 खालि कहिले थाक्कोला कहिले उहाँ गर्ने, बुढीमा अलिअलि घर बस्ने, जग्गा पनि कम्ती थियो, कमाउने गर्ने, भैँसी पाल्न नसकिने।
ए। हजुर।
कहिले जानुभयो भोट?
उताको कहानी भन्नु त भोटको।
भोट त 15 सालमा गएँ, 15 सालमा
कहिले? कहाँसम्म पुग्नुभयो भोट?
म घाँससम्म पुगेँ।
घाँसासम्म।
लेते घाँस, कहिले दाना आउँथ्यो, कहिले चाहिँ तातो पानी आउँथ्यो।
त्यहाँबाट के ल्याउनु त?
त्यहाँबाट नुनै ल्याउने हो, यताबाट चामल लिएर जाने हो। एक पाथी चामल दिएपछि दुई पाथी नुन दिन्थ्यो। पहिला योपल्टि त 3 पाथी पनि दियो। त्यति महँगो चामल थियो उनीहरूको, त्यो चाइनाको गन्दगोल हुँदाखेरि दियो, पछि दिएन। पछि त्यहाँबाट एकको दुई एकको दुई भन्थ्यो।
ए,
नुन यता कहाँ
उता के अरे यही जोमसोमको बाटो जानुभएको उतै चिन पुग्न कि पुग्नु भएन?
एकदम यहीँ त जाने हो। यहाँबाट नुम्ले गयो, नुम्लेबाट भुम्रे गयो, भुम्रेबाट त्यहाँबाट थडिएपछि तिखीढुङ्गी, तिखीढुङ्गीबाट उल्लेरी, उल्लेरीबाट
उल्लेरी
तातो पानी।
तातो पानी जाने होइन, घोरेपानी, घोरेपानी बासो बस्ने गर्ने, घोरेपानी त त्यहाँबाट ओर्लेपछि बल्ल घार खोला हुन्थ्यो।
उम्,
हदेलीको घार थियो, घार खोला, त्यो हिँडियो।
अब त चिनै त पुग्नु भएन।
तिब्बतै आउँथ्यो नुन।
यहीँ उसमा आउँथ्यो तल, उहीँ पुग्न परेन।
यहाँ त्यहीँ आउँथ्यो। उँभो जानु दिँदैन थियो, तिब्बतीले ल्याउँथ्यो। त्यहाँबाट त इन्डिया र त्यो तिब्बती गन्डगोल भएदेखि त उहाँको नुनै बन्द भयो। तिब्बत र इन्डियासित दलाई लामा गयो, दलाई लामाले हामीलाई चाहिँ विपतै खेलायो। नुन यता पनि नपाउने, उता बटौली जानुपर्ने,
12 साल 13 साल 14 साल त हो टिपटीहरू जम्मै यो पत्थरभरि पथारिएर
जम्मै यहाँ।
उम्, ए,
खान नपाएर क्या माउँदै हिँड्दै माउँदै हिँड्दै अनि पिठो ल्याऊ आमा भन्छ त बुझ्ने कुरो बुझ्ने होइन क्या रे, त्यस्तो हराम थियो।
ए,
आज मैले खाएको छैन भन्थे त्यतिखेर।
राम राम यो हियाउँदा पछारिएका काठमाडौँमा पछारिएका जम्मै उतिखेर त रुनी र कराम राम थियो।
म त कस्तो भयो भने डोको बोकेर हिँड्ने जाने आउने भएँ। भोटरका मान्छे यहाँ आउने बस्ने, यहीँ हाम्रो घरको काम कति गर्थे यो तिब्बतीहरू।
उम्।
ए,
हामीलाई खाना दिए हुन्छ, केही चाहिँदैन भने।
कति सालको कुरा यो?
त्यही त 14, 15, 16 त्यतिखेर त यहाँ त तिब्बतीले त भोटे त कति आयो कति आयो, जहाँ तहाँ बस्नु नमान्ने।
12। ए
अब उहाँ जाने तिमी त खोलातिर जाने मान्छे हो भने अलिअलि बात बोल्ने जान्न त के, नत्र जान्ने जान्दैन थियो। भोटे यस्तो पार भइसकेको जग्गा हो। बिचमा भट यो धेरै राजनीतिका चित्रहरूले गरिबलाई हेरेनन्। पहिला गरिब व्यवस्थाले हाम्रा बाजेहरू चले, सुविधा जान आउन दुःख सुख त हामीले अब पढ्यौँ। अब यहाँ पहिले गोरा आएर बसेर पढाए गाउँ गाउँमा, उनले सुकाएको वृद्धि जति जम्मै गोरातिर गए हाम्रो गाउँमा भाइ भतिजाहरू। इङ्ग्लिस थिएन पहिला। उयो अब हाम्रो चढ्ने वेद आफ्नो कृति थियो, त्यसमध्येका दुई चारवटा पण्डित थिए। त्यही दुईजना पनि कास्कीमा दुईवटा चारवटा अन्त अन्त अन्तका पण्डितहरू थिए। पछि आएर कता कताबाट इङ्ग्लिस पढ्न लाग्यो, देखुन त गयो। त्यतिखेर दुई चार पैसा पायो है, इन्डियामा नोकरी गर्नेहरूले ल्याउँथे घर कोही अलिअलि मानमान्यता थियो। हाम्रो गाउँघरमा सौदा भयो, सत्यनारायण भयो, यो जस्तै गरिब भए पनि गर्थे।
मेरो 8 वर्षमा बिहा गरेको, म त माइतको त चिन्दै चिन्दिनँ भन्छ नि।
ए, कति वर्षमा बिहा गर्नुभयो?
8 वर्षमा उतिखेर त हामी त के न के गोरु हुँदो रहेछौँ क्या, अचेलकाले पढ्ने हुनाले टाठो बाठो हुँदो रहेछन् यो केटाकेटी। उतिखेर त हामीलाई त गोरु जस्ता हुने भयौँ क्या।
गाउँमा एउटा कोही सिपाही आयो कोही मान्छे च्याप्पै भाग्ने बाख्रा घोडा झैँ भाग्ने।
बिहा गर्दाखेरि हाम्रो बाजेले 9वटा खसी काटेका हुन् अरे मेरो बिहामा। उहाँ दोहोरी भत्तार त दिँदैन थियो नि उतिखेर।
हजुर।
9वटा खसी काटेका 300 जना जन्ती गएका भन्थे। म त सानसानै के थाहा,
ए
अलिअलि थाहा त पाइँदो रहेछ है, बिर्सन्न।
अनि बिहा गरेको भन्ने कुरा अनुभव कहिले कति वर्षमा थाहा भयो त बिहा गरेर रहेछौँ भन्ने?
बिहा भयो भन्ने त 10-12 वर्ष बल्ल भयो नि। 10 वर्षमा बजेको क्रिया अरे त्यहाँदेखि त थाहा भयो। बजै 10 वर्ष थिएँ र बजै बितिन्।
योभन्दा पहिलेको दाइ र दिदी मरेको हुनाले उनीहरूले ज्योतिषीहरूले थमाएर केटो र केटी हेर्ने भएर बिहा गरेका हौँ हाम्रो। जौसीले माग्ने क्या, जौसीले भनिदिएपछि
त्यस्ता जान भसक्कै थिए के अरे 20-22 जना। मैले त बजै मरेपछि दैलो पोत्न बल्ल लगाइदिएँ, नत्र दैलो पोत्ने चलनै थाहा कहाँ थाहा पाउने।
पहिला पनि घर आयो भने दैलो पोतिने जन्मेका हुन्। हाम्रा जन्मेका चारवटै छन्, चारवटै खडा छन्। हाम्रा छोराहरूले धेरै दुःख पाएका होइनन्, छोरीहरूले अलि उतिखेर हाम्रो अनाज पानी, हाम्रो पाखुरो, हाम्रो
म माथि छुट्याइदिएर यहाँ पठाइदिएँ।
माथि समय बसेका थियौँ, छुट्टिएर आइयो। त्यतिखेर आउँदाखेरि भए छोराहरू त जति नाचे पनि मैले पनि कमाएँ, यसले पनि बुद्धि पुरा भित्र पस्यो। त्यहाँपछि छोराहरूलाई दुःख भएनन्, छोरीहरूका पाला अलि दुःख थिए।
अर्की
त्यसो भएर मैले डोको ढाकर गरेर पनि अर्काको पैसा कोहीसित
बजैतिर 3वटी छोरी 2वटा छोरा छन्।
अनि हजुर पछि इन्डिया जानुभयो होइन? इन्डिया।
पछि यहाँ एउटा मामला परेर यसले पठाइदिएर गएँ। मैले यसैसित बिदा मागेर गएँ। यसै छोराहरू पनि यसैसित माग्छन्, मसित माग्दैनन्। यसलाई 8 वर्ष बाबुआमा हजुरआमाहरूले पनि यो केटालाई दियो हुन्छ भने 7वटा ज्योतिषी हेराएर दिएका हुन् अरे। सातवटा हेराउँदाखेरि हेर यो केटालाई दिने भनेर दिएका होइन, पालियो। दुईवटाको जीवन पनि अहिलेसम्म राम्रै गयो। अलि बिमारी भई पेटा पहिलेदेखि दुःख पाइ कहिले कहिले पहिला यो ऐपछि दुःख पाएकी होइन, सुत्केरी होइन होला, दुःख पाइ होइन। त्यतिखेर मान्छेले दया आरेन भने आइमाईलाई बिमार हुने त क्या। त्यतिखेर मेरो पुँजी पनि थिएन, कमाइ पनि थिएन, उसलाई पनि जे खान्छु जे लाउँछु भन्ने थिएन। त्यतिखेर दुःख पाएको, नत्र पछि जब कमाइ त अर्काको सोरामा लाएर हिँड्न भन्न त आफ्नै कमाइ गरेर आफ्नो डोको ढाको व्यवहार गरेर धान्न गइयो भने हुन् मान्छेलाई शरीरमा पनि राम्रो हुने छ, व्यवहार पनि राम्रो हुने छ।
डर रतम क्या। अब म 87 लाएँ है, बुढा 91 लाउनु भयो, अब 92 लाउने बेला भएछ।
हजुर।
फुर्सदै हुन्छ त यो यहाँ कोही छैनन् क्या, हामी हुन जेठा।
हामीसित मिल्ने कोही पनि छैन, नभए पनि हामीले विचार चाहिँ हाम्रो आफै गरेर यो बनाएको। यहाँ
म मर्दै बाँच्दै
संसार कस्तो थियो भने कोही गहना कोही फटा नआइकन पैसा फकाउने र खाने, जग्गा किन्ने, अर्काको चोर्ने। मैले अर्काको कसैबाट सिनको भात लिएको छैन, कसैको जग्गा ल्यायो भने कमाएर ल्याएर फालिएँ, उसैले गराएँ। उसले रुपियाँको 200 तोला थियो, 200 तोलाको 2 तोला सुनलाई 400 रुपियाँ, 400मा ल्याएको।
मैले बाबु त्यो यो तल्लो बारी क्या।
म खान्न, मेरा छोराछोरी भएका हुन्छन्, म छोराछोरी म पछि भने त मैले छोडेर गएँ के अरे, त्यो बारी किनिन्छ, सुन सुन सबै फ्याँकिदिएँ। अहिले हामीले जोड्न सकिनौँ, अब पुग्दैन, छोराहरू सोध्नै पऱ्यो, हामीले गर्ने हामीलाई दिए हामी नदिए। त्यसो गरेर म 3 साल विपदा भएँ। त्यो चाइनाहरूको टाइममा आउने जानेहरू नै यसलाई तेरो लौन त मऱ्यो पनि भनिन्छन्। त्यहाँ कस्तो भयो भने ट्रेनिङ भयो, ट्रेनिङ हुँदाखेरि मैले पढे लेखेको नै काम गर्दाखेरि मान सम्मान पनि दिने कुरा गर्न आयो। उनीहरूले कामै त्यो हतियारहरू जुन देखाइदिन्छन् त्यो हतियारहरू जम्मै भन्ने, पेस्तोल भयो, गन भयो, राइफल भयो, ल फोल भन्छन् कि सबैले भन्दा मै चाँडो फोलिदिन्छु, किनभने आँसी चलाएको काम गरेको डोको बोकेको मान्छे। त्यसमा त अफिसरले त भने यो त नपढेर तेरो नक्सान तैँले गरिस् भने। त्यहाँबाट बोटमा गएँ के अरे, पास गर्दाखेरि तेरो नेपालमा कुन मान्छे ठुलो छ त्यति भन्न पनि नजान्ने थिएँ म त्यतिखेर। त्यतिखेर कताबाट आज हाम्रो नेपालमा श्री 5 सरकार भन्ने राजा छ, त्यसले गर्दाखेरि नेपाल धानिएको छ। त्यो श्री 5 भनेको के हो त नि? 5 भनेको के हो?
पञ्चवर्षीय योजना, पाँच पाण्डव भने पनि हुन्छ नि, पाँच पाण्डवको जस्तो यो सृष्टि सबै भारतको र हाम्रो पनि भनेको स्याबास जान भन्यो। अरू कति पढेर कति लडेका केटा, त्यसमा 90 जना थियौँ। 90 जनामा नाम पुकार्दै गयो, ल अमुक छेत्री उता जा, म छेत्री भएर भर्ती भएको हो, छेत्री उता जा भन्यो भने म त अब यहाँ आएको मैले त के गल्ती गरेँ, राजाको पनि यस्तो बात भन्यो भने म त डराउँदै गएँ उतापट्टि उभिएँ। मेरो साथमा पछि 11 जना आए पास गरेर, अरू कति फिल गर्यो। त्यहाँबाट भेग हुँदो अरे बा यो काम गर्ने, कुन काम गर्ने, के गर्ने के गर्ने, आफ्नो आफ्नो निमाग हुन्छ।
यहाँ बसेका छन्। अब यो खाने तलब मिल्दैन बाहिर नगइकन।
यो यसको थुतुनो, यसको थुतुनो चलाएको छ, यसलाई चाहिँ भनेर भनेपछि मलाई अलिक साहस आयो। नेपाली होइनन् फेरि मसित, पन्जाबी बिहारी, नेपाली भयो भने नेपालीको त्यो सारो सारो हुन्छ नि, त्यो पनि छैन। त्यसो भएर त्यहाँ मलाई धेरै अभिलाष त्यो आफ्नै आयो, अर्काले दिएर होइन। त्यसो भएर आउँदाखेरि त्यसमा चाहिँ पास
कहाँ थियो भर्ती खुलेको, कहाँ थियो?
म त असममा गएर भर्ती भएँ।
ए, कति सालमा भर्ती हुनुभयो?
म त अब यहाँको त 22 वर्ष भनौँ, 22 सालमा उहाँको
22 सालमा?
19 सालमा,
उठो 62 सालको उसमा आँखो फुटेको भए पनि कानो फुटेको भए पनि हात पार राम्रो भएको मान्छे लिएर आइज भर्ती गर्छु भनेर भन्ने।
19 सालमा जानुभएको होइन?
19 सालमा गएर कति सालसम्म गर्नुभयो त सेवा?
फुल गरेर हिँडेँ।
कति वर्षसम्म?
21 31 वर्ष आएँ घरै।
21 वर्ष। 31 वर्ष काम गरेर आउनुभयो। पेन्सन आउँछ अहिले?
जा भने बल्ल आएँ।
पेन्सन आउँछ अहिले? ए,
भनेपछि 50 सालमा तपाईँ आउनुभएको
त्यस्तो चाहिँ
पुलिसमा हो क्या, असमी पुलिसमा।
होला यहाँको?
असमी पुलिस, असम।
असम पहिले के भयो भन्नुहुन्छ भने त्यहाँ थर्ड बिएसएफ भनेर खोलेर थर्ड बिएसएफमा भर्ती गर्यो। थर्ड बिएसएफले के गल्ती गरेछ र कमान्डिङ सामानलाई गएर त्यो बटालियन टुटाएर असममा हालिदियो। थर्ड बिएसएफ थियो पहिला।
आर्मी होइन प्रहरी हो तपाईँ?
थर्ड बिएसएफ भनेको बोर्डरमा हिँड्ने डुल्ने, हतियार कहीँ कसैको केही भयो कि कसैले चोरी लाग्यो, कहाँ
ए, बोर्डरमा हेर्ने।
भात बसाल्छु म त।
कहाँ हतियार छ,
होइन आमा, बात नबसाल्नु, अब जान्छ, हाम्रो बेर पनि भयो, दुःख नगर्नुहोस्।
त्यसो गण्डगोल थियो त्यतिखेर चाइनाको। चाइना गएपछि तैँले के माग्छस् त नि भनेको अरे। मैले के माग्छस् भन्दाखेरि म तीर्थवार्ता गर्न जाने पास माग्छु भने। मलाई त्यो श्री 5 सरकार भनेको नेपालको कुन ठुलो भने त्यसले भनेको थियो, त्यो दिमाग लेखिदिएको रहेछ। अब तैँले के माग्छस् त नि, तैँले अब पढिनस् भने यसलाई पढाउने मान्छे भएन, नेपाली मात्रै भन्छ, यसलाई के गरेर तलाउने हो भन्न लागे। हतियारमा फिल्डमा गयो भने मैलाई बोलाउँछ, पछि म त लाटो भइयो। त्यसो हुँदा दुःख भएर यति अभ्यास छुटेको जति सास र बिखो अजीर्णमा भोर्जन कालो भोजन पनि नखाने, विद्या मलाई आएन भने चिन्ता गर्ने हो भने त्यो विद्या आउने त। मैले मासु मांस केही खाने आर्ने त्यस्तो जाँड यताउति कहीँ न कहीँ जे काम हुन्छ बोलाए बोलाउने, नत्र नजाने यस्तो लाटो भएर बस्ने घर रुममा पनि ड्युटीमा पनि अब उनीहरूभन्दा ढिलो नहिँड्ने, अघि नआउने। त्यसो गर्नाले त्यहाँपछि यसो हल्लारसम्म दियो। भना त जमदारहरूलाई 21 दिन छुट्टी दिएको थियो। घर घर मेट्रिक पास गरेको केही कागज लिएर आइज, म तँलाई जमदार दिन्छु, तँलाई 35 वर्ष नोकरी गराउँछु भन्थ्यो। यहाँ आएको त स्कुलै पढेको छैन, तँलाई कहाँ दिने हो भने म धेरै ठक्कर खाएको छु। हेर्नुहोस्, मान्छेहरूको विद्या पनि ठक्कर खाएको छु। यसैलाई बिहा गरेदेखि त मेरो सबै भएको हो र अझसम्म बचिएको छ। एउटै हुँदो रहेछ क्या। कसैले कहीँ सम्पत्ति जग्गा जोड्ने पनि देखेको छु, फटिङ गर्नेको देखेको छु, राजनीति गर्नेको देखेको छु। मैले आफ्नै कर्म र आफ्नै व्यवहार गरेर त्यो जग लगायो भने त्यस राम्रो हुन्छ भन्ने चिन्ता गर्छु, त्यहाँबाट पढ्छु र अघि मेरो घरमा एउटा किताब भन्ने पनि केही थिएन। यी किताबहरू अहिले जति भन्ने किताब अब आउँछ
जम्मै हिन्दी मात्रै छन्, नेपाली छैनन् क्या किताब,
सबै हेर्ने छ।
ए।
ती पन्जाबीहरू कोही कोही ठुलो भयो भने उनीहरूलाई चाहिँ एकोहोरा छन्।
हिन्दी मात्रै।
ती एकोहोराहरूले शास्त्रमा गयो भने गुरु नाना बनाएका छन्, के बनाएका छन्, विद्या नभई हुँदैन भन्ने उनीहरूको ख्याल छ, त्यसरी सिकाउँछन्।
मूर्ख पिट्नलाई नि पिट्नु पऱ्यो भने नि पिट्छन्। शिक्षा पनि दिन्छन्।
हुन्छ, धन्यवाद, एकदमै खुसी लाग्यो हजुर, खुसी लाग्यो हजुरसँग गफ गर्न पाइयो। धन्यवाद।